नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। 10 वर्ष चलेको सशस्त्र युद्धमा 17,000 मान्छे अस्ताए। जनताको सपना पूरा गर्ने दिन आयो भन्दै 2072 असोज 3 गते नेपालको संविधान पनि जारी भयो। संविधान बनेपछि मुलुक सङ्घीय गणतन्त्रात्मक संरचनामा त पुग्यो, तर निराशा भने गाउँ, सहर र टोल पुग्दा उस्तै उस्तै देखिन्छन्। उल्टो निराशाको मनोभाव विद्रोहमा परिणत हुने त होइन भन्ने चिन्ता समेत सडकका आन्दोलनहरूले देखाउन थालेको छ। राजनीतिमा नयाँ दल र नेताको उदय केवल पुरानाको प्रतिशोधमा सीमित हुँदा अबको निकास कसले कसरी खोज्ने, यो प्रश्नको उत्तर सिधै भन्न कठिन होला। खोजी नयाँ नेताको मात्र होइन, नवीन कला र सृजनामा पनि छ। पछिल्ला वर्षहरू नेपाली चलचित्र विकासका लागि उर्वर देखिन थालेको छ। विदेशी संस्कृतिको दबावमा फसेको नेपाली समाजमा पछिल्लो समय मौलिकता बोकेका कला साहित्य पहिलो रोजाइमा पर्नु सुखद पक्ष छ। यही साता सहकारी ठगीको कथामा बचतकर्ताको मर्मस्पर्शी वेदना समेटिएको महाभोज चलचित्र लाग्दैछ। यस चलचित्रका मुख्य कलाकार आर्यन सिग्देललाई आजको आरम्भमा निम्त्याएको छु। नृत्य नाटक हुँदै किस्मतबाट चलचित्रमा डेब्यू गरेका सिग्देल करिब 3 दर्जन चलचित्रमा अभिनय गरिसकेका छन्। आरम्भ सुरु गरौँ आजका अतिथि चलचित्र अभिनेता आर्यन सिग्देलको स्वागतबाट। आर्यनजी, स्वागत छ आरम्भमा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने रेखा थापासँग अभिनय गर्दै किस्मत चलचित्रबाट तपाईँले चलचित्र क्षेत्रमा डेब्यू गर्नुभयो र अब केही दिनमा महाभोज चलचित्र लाग्दैछ। आजको यो दौडानमा आइपुग्दा तपाईँ चलचित्रमा के सपना देखेर प्रवेश गर्नुभएको थियो, कति प्राप्त गर्नुभयो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ? संवाद यहाँबाट सुरु गरौँ।
अब चलचित्र क्षेत्रमा मैले अब फ्रेङ्कली भन्नुपर्दाखेरि केही पनि नसोचिकनै छिरेको म हुँदाहुँदै कलाकार भएको कलाकार हो। म कलेज पढ्दै थिएँ, एकजनाले ए होइन राम्रो छ जाउँ डान्स सान्स गरौँ, तल आरआरमा त्यो बेला म पिपल्समा पढ्दै थिएँ, पिपल्स पछि आरआर गएको, पिपल्स पढ्दै थिएँ।
आरआरमा पढ्दै हुनुहुन्थ्यो।
अनि पिपल्स पढ्दा पढ्दै त्यसपछि जाउँ होइन रमाइलो हुन्छ डान्स सान्स तँलाई आइहाल्छ भन्ने कुरा भयो, गएँ। त्यहाँ ड्रामाहरू गरियो, त्यो गरियो, गर्दा गर्दै सिरियल गरियो, सिरियल गर्दा गर्दै छवि सरले सिनेमाको अप्रोच गर्नुभयो, किस्मत गरियो। हुँदा हुँदा जर्नीले चाहिँ नि मलाई लिएर गयो कि मैले सोचेर यो गर्छु भनेर मैले जर्नीलाई लिएर जानुभन्दा नि जर्नीले चाहिँ मलाई यहाँसम्म महाभोजसम्म ल्याइपुर्यायो भनौँ न।
कति आफूलाई सफल अथवा आनन्दित अथवा कति गौरवान्वित कस्तो अनुभूत गर्नुहुन्छ यो सम्मको यात्रामा आजसम्म आइपुग्दा?
म आफूले आफूलाई सफल भनेर भन्दा नि म आनन्दित चाहिँ भन्न चाहन्छु होइन, किन मैले जुन जर्नीमा म आइपुगेँ, जहाँ जुन ठाउँमा आइपुगेँ, म सेल्फ सेटिस्फाइड चाहिँ एकदम मजाले छु। अब बाँकी कुराहरू त कुनै कुरामा कमी कमजोरी होला, केमा कमजोरी होला, तर म आफ्नो आत्मसन्तुष्टि चाहिँ एकदमै छ।
तपाईँ नृत्य, त्यसै गरी अभिनय, ड्रामा हुँदै ठुलो पर्दामा चलचित्रमा आएको व्यक्ति, यो चलचित्र क्षेत्रमा चाहिँ अझै लामो समय चलिरहन्छु, यसमा आनन्दित छु, मैले केही दिन सकिरहेको छु, मैले केही लिन सकिरहेको छु भन्ने कुरा अनुभूत छ?
हजुर हजुर। यस्तो अब चलचित्र क्षेत्र मैले भने नि, मैले अब म लामो समय गइरहने छु भन्दा पनि मैले भने नि सुरुमै भने मलाई जर्नीले यहाँसम्म लगायो, मेरो त्यही जर्नीले कहाँसम्म पुर्याउँछ। मैले कहिले पनि डेस्टिनी सोच्दिनँ र प्लान पनि गर्दिनँ, तर जुन तरिकाले लागिरहेको छु, जुन तरिकाले मैले आफ्नो दर्शकलाई सकेसम्म डिफ्रेन्ट टेस्टको सिनेमाहरू दिने, सकेसम्म राम्रो सिनेमा दिने प्रयास गरिरहेको छु, त्यो रिजनले गर्दाखेरि जुन दिनसम्म सक्छु यो चिज कन्टिन्यू चाहिँ गरिरहेको छु।
अब अलिकति नेपालको चलचित्रका विभिन्न कालखण्डसँग जोडिएर आएका विषय, पात्र, प्रवृत्तिसँग जोडिएको अलिकति विषयलाई उठान गरौँ। यो नेपालमा राजेश हमाल पुस्ता थियो एउटा कलाकारितामा, चलचित्र जगतमा, त्यसलाई बिस्तारै तपाईँहरूको पुस्ता आयो, बिस्तारै अहिले कुन पुस्तामा पुगेको छ भने पहिलो पुस्ताका कलाकारका सन्तानहरू बढी चर्चामा छन् अहिले नेपालको सिने जगतमा भने यो समग्र नेपालको सिनेमा जगतलाई हिजोको त्यो राजेश हमाल पुस्तादेखि आज पहिलो पुस्ताका सन्तानहरूको रजगज हुने भइरहेको यो समयलाई चाहिँ दाँजेर हेर्दा कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर।
कति परिवर्तन भयो?
परिवर्तन त कहाँ, अब टेक्नोलोजी वाइज, सिनेमा बनाउने वाइज अथवा प्रदर्शन वाइज सबै कुरामा त आकाश पातालै अब फरक भइसक्यो होइन। पहिला सिनेमा भन्ने कुरा एकदमै ठुलो चिज हुन्थ्यो, भिडियोमा देखिने भन्ने कुरा होइन, किन समाचारमा देखिन्छ भने पनि मान्छेहरू कुरेर समाचार, म आज समाचारमा देखिन्छु भन्ने समय थियो त्यो बेलामा। अब अहिले एकदमै इजी एक्सेस भएको छ, भिडियो बनाउन, भिडियो खेल्न, सिनेमा बनाउन, सिनेमा खेल्न होइन, एकदमै इजी एक्सेस भएको छ। कालखण्ड त एकदमै परिवर्तन भएको छ। तर रहिकन के कुरा भन्दाखेरि जो एउटा प्यासन बोकेर आउँछ त्यसको डेडिकेसन चाहिँ नि त्यो बेलामा पनि त्यही हुन्थ्यो, अहिले पनि त्यही छ।
अहिले नयाँ पुस्ताका कलाकारहरू, सिनेकर्मीहरू कस्ता आइरहेका छन्? एउटा त माता पिता कलाकार भएका सन्तानहरू आइराखेका छन्, यसलाई नेपोटिजम पनि भनिराखिएको अवस्था छ। अर्कोतर्फ हेऱ्यो भने नयाँ पुस्ताका कलाकारहरू कस्ता आइरहेका छन्, कति मात्रामा आइरहेका छन्, कति लक्ष्य उद्देश्य बोकेर आइरहेका छन्, कस्तो पाउनुहुन्छ नयाँ पुस्ता हेर्दा?
अब यो नेपोटिजम भन्ने चाहिँ नि मलाई चाहिँ के भन्दाखेरि कोहीसँग ट्यालेन्ट छ भनेदेखि ट्यालेन्टलाई दर्शकले कदर गरेर उसलाई स्टार बनाउने हो होइन, एउटा कलाकार बनाउने हो। अब त्यो उसको बिचरा त्यो उसको चाहिँ नि प्यारेन्ट्स चाहिँ नि पहिला सिनेमाको हुनुहुन्थ्यो भने उसको त गल्ती होइन नि त, उसमा त त्यो गुण भएरै त्यो दर्शकले मन पराउनु भएको हो नि। नेपोटिजम चाहिँ म खासै मान्दिनँ। अब अहिले आउनुभएको पनि सबैजनाहरू अब आफूलाई प्रिपेयर गरेको त पहिलाको भन्दा पनि अझ पहिला त त्यति साह्रो प्रिपेरेसन हुँदैन थियो, हुँदाहुँदै हुने हो। अहिले त आफूले आफूलाई पूर्ण रूपमा प्रिपेयर गरेर आउनुभएको छ। यो चिजले गर्दा नै हो विभिन्न थरीका सिनेमाहरू बनिरहेका छन्, आफ्नो माटोको सिनेमा, सबै धारका सिनेमाहरू बनिरहेको छ यो टाइममा। यो भन्दाखेरि उहाँहरूको परिपक्वता धेरै राम्रो छ।
अब यो राजेश हमाल, भुवन केसी, निखिल उप्रेती तपाईँसम्म आइपुग्दा यो नायकलाई अथवा नायिकालाई बढी आवरणमा देखाएर फिल्म चल्ने वा नचल्ने भन्ने कुरा प्रधान बनेको जस्तो देखिन्थ्यो। तर पछिल्लो समय लुटकै कुरा गरौँ, पशुपति प्रसादकै कुरा गरौँ, त्यसै गरी सारङ्गीकै कुरा गरौँ,
पुजार सार्कीकै कुरा गरौँ,
what ever, यी चलचित्र हेर्दा त्यो एउटा पात्रलाई हेरेर, एउटा नायकलाई हेरेर, त्यो रोललाई हेरेर भन्दा बढी विषयलाई हेरेर चलचित्रप्रति आम दर्शकको आकर्षण देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने हो?
यस्तो थियो। अब यो के हो भने पहिला अब तपाईँहरूले अब त्यो पनि सुन्नुभएको होला, टाउको बिक्छ भन्ने थियो कि होइन, त्यो टाउको होइन, त्यही टाउकै भन्ने हुन्थ्यो होइन।
पक्का भनिन्थ्यो नै, त्यही पोस्टर पनि त्यसै गरी बनाइन्थ्यो।
तर एउटा स्टार बिक्ने, स्टारडम बिक्ने, एउटा सेलिब्रिटी भइसकेपछि ल यो टाउको बिक्ने, त्यो एउटा सिनेमा बनाउने सिनेमाको त्यो वे नै डिफ्रेन्ट थियो त्यो बेला, लार्जर देन लाइफ सिनेमा बन्थ्यो। अहिले चाहिँ के गर्दाखेरि हामी सँगकै भित्रकै कथाका सिनेमाहरू धेरै बन्न थाले। अहिले कुनै पनि सिनेमामा स्टारभन्दा पनि सबैजना अहिले एज एन कलाकार मात्र हुन थाल्नुभएको छ। अहिले चाहिँ नि कलाकार बिक्ने भन्दा पनि कलाकार सर्टेन एउटा क्राइटेरिया त भइहाल्छ, तर सिनेमा चाहिँ नि अहिले स्टार भइरहेको छ सबैजनाको।
यो
सिनेमा चाहिँ नि स्टार भइरहेको छ, सिनेमा चाहिँ नि बोलिरहेको छ भनौँ न। अब चाहे त्यो नयाँ मेकरले बनाए पनि सिनेमा चलिरहेको छ, राम्रो सिनेमा होइन, भनेपछि एट the and अहिले चाहिँ सिनेमा स्टार भइरहेको छ भनौँ न, पहिलाको भन्दा ठ्याक्कै चेन्ज भएर।
विषयप्रति दर्शकको पछिल्लो समय आकर्षण देख्दा नि त्यो टाउको बिक्ने समय र आजको दिनमा चलचित्र बिक्ने समयसम्म आइपुग्दा दर्शकका रुचि कति परिवर्तन भएछन् त?
हजुर,
हिजोका दर्शक के चाहन्थे, आजका दर्शक के चाहन्छन्?
म अब एकदम आम पब्लिक भएर सोचेर मैले जवाब दिँदाखेरि कस्तो कस्तो फिल हुन्थ्यो, फिल लाग्छ भन्दाखेरि पहिला अब के हुन्छ, मान्छे विकास पनि त्यति साह्रो भएको थिएन होइन, बाटोघाटो कहीँ त्यो थिएन, मान्छे त्यो लार्जर चिजहरू देख्नलाई अलिकति त्यो कसरतै गर्नु पर्थ्यो होइन, पहुँच थिएन, केही पनि थिएन होइन।
यसरी सोसियल मिडियाको पहुँच थिएन।
अनि त्यही बेला त्यो बेला चाहिँ कस्तो नि लार्जर चिजहरू एकदम हिरोले उडेर हानेको छ, यो गरेको छ होइन, त्यो पुरा चिल्लो घर चिल्लो बाटो पुरै अब डाँडामा गएर पुरा सारी हालेको छ, त्यो हुन्छ नि एउटा त्यो स्ट्रगल, एउटा त्यो लाइफमा त्यो चाहिँ नि एउटा इन्टरटेन गर्ने बाटो हुन्थ्यो। अब अहिले के हो भन्दाखेरि अहिले विश्व त्यो चिल्ला चिजहरू, विकासका चिजहरू, सबै चिजहरू त्यो मोबाइलमा देखिने भयो, गाउँ गाउँ विकास भएको छ, सहर सहर सबै विकास भएको छ, मान्छे धेरै मान्छेले विदेश पनि देख्छ सबै। अब मान्छेले देख्न नपाउने चिज चाहिँ के भन्दाखेरि हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो घुमिरहेको कल्चर।
अनि त्यो चिज चाहिँ नि अहिले चाहिँ हाम्रो माटोको कहानीहरू बिकिरहेको छ नि त। हाम्रो देशका अब आफ्नै यता पर घटेका घटनाहरू, पुरानो कल्चर देखिने सिनेमाहरू होइन, त्यो अनि त्यो सिनेमाहरू चलिरहेको अवस्थामा गर्दाखेरि अनि यही गरी चेन्ज भएर यो मान्छेहरूको सोच फरक चाहिँ यसरी भएको जस्तो लाग्छ मलाई चाहिँ एकदम। किन सबै चिजको एक्सेस छ हामीलाई, तर के भने त्यहाँनिर रुकुममा एउटा कल्चर रहेछ नि, त्यो त देख्न त गाह्रो छ नि त।
अनि रुकुमकोट भन्ने गीतै चर्चित भइदियो, रैया चाँदीको गीत चर्चित भइदियो, काफ्ले गीतै चर्चित भइदियो भने अहिले मौलिकताप्रति, माटोप्रति, मातृत्वप्रति र भावनाप्रति दर्शकको रुचि छ भन्ने तपाईँलाई लाग्छ।
हजुर, त्यही नै हो।
अब तपाईँ आफै पनि खेलेको चलचित्र महाभोज यही जेठ 9 गते प्रदर्शनमा आउँदैछ।
हजुर,
यो कस्तो चलचित्र हो, कस्तो चलचित्र बनाउनु भएको छ तपाईँले? यसमा के हेर्न पाइन्छ, के सुन्न पाइन्छ?
कस्तो चलचित्र बनाउनु भएको छ भन्दा पनि कस्तो चलचित्रमा खेल्नु भएको छ भन्नु मैले पनि बनाएको छैन।
पहिला बनाएकैमा खेलेको होला नि त तपाईँ
अब एकदम यो नेपालभरि आम पब्लिकमा एकदम दुःखको जुन यो घटनाहरू आइरहेको छ, सहकारी काण्डहरू अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि 74-75 लाख चाहिँ नि जनताहरू प्रभावित हुनुहुँदो रहेछ।
सहकारीका कारण।
हजुर, अनि यही विषयलाई उठान गरेर, तर काल्पनिक कसैको व्यक्तिगत अथवा कुनै कम्पनीको स्टोरीलाई उठाएर बनाएको होइन, काल्पनिक स्टोरीलाई, तर विषय चाहिँ नि यो उठाएर बनाएको एउटा समाजमा घटिरहेको घटनालाई अगाडि ल्याउन खोजेको सिनेमा हो।
तपाईँको यसमा भूमिका चाहिँ कस्तो छ त?
अब त्यही समाजको प्रतिनिधि गर्ने अथवा त्यही समाजलाई प्रतिनिधित्व गर्ने एउटा क्यारेक्टर हो। अब यो मेरो क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि मैले अलिकति राम्रोसँग डिस्क्राइब गर्नै पाउँदैन, मैले प्रत्येक इन्टरभ्यूमा यही नै भनिरहेको छु, किन त्यसको लागि सिनेमा हेर्नै पर्छ।
त्यो त हेर्ने कुरा स्वाभाविक रूपमा रह्यो, तर आज तपाईँले अहिले भनिहाल्नुभयो देशमा झन्डै 1 लाख व्यक्ति सहकारीबाट प्रताडित भएको अवस्था छ, सडकमा आन्दोलन भएका छन्, एउटा सांसदको पद गुमेको छ, पूर्व उपप्रधानमन्त्री सहकारीका कारणले गर्दा रवि लामिछाने अहिले रूपन्देहीको कारागारमा जेल जीवन बिताइरहेको परिस्थिति छ भने यो घटनालाई तपाईँहरूले कसरी उठान गर्नुभएको छ? अहिले देश सहकारीको विषयले तातेको बेलामा दर्शक आकर्षण गर्न खोज्नु भएको हो कि वास्तवमा यो विषयलाई यसरी निराकरण पनि गर्न सकिन्छ, समस्याको जडो यो हो भन्नेसम्म पनि तपाईँहरूले के लाउनु भएको छ त?
ए होइन, यो अब हामीले यो अहिले जनतामा यो चिज चाहिँ एकदमै हट टपिक भएर त्यसलाई सिनेमा बनाउँछु भनेर होइन। यो किन सिनेमा त लेख्दै जाँदा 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 बनेको सिनेमा हो, त्यो बेलासम्म यसरी यो काण्डहरू अगाडि आएकै थिएनन् होइन। तर के हुन्छ भन्दाखेरि अब सिनेमाको एउटा छुट्टै संसार हुन्छ। कुनै सिनेमा चाहिँ नि अब सुखबाट सुरु भएर दुःखमा अन्त्य होला, कुनै सिनेमा दुःखबाट सुरु भएर त्यसको स्ट्रगल गरेर त्यसको समाधान गरेर सिद्धिएला होइन।
दुःखमा गएर अन्त्य हुन्छ।
सिनेमाले समाधान गर्छ, के भन्छ त्यसलाई एउटा न्याय दिन्छ अथवा त्यो एउटा चाहिँ उपाय दिन्छ भन्ने कुरा हुँदैन। सिनेमाले केसम्म कहाँसम्म जाने भन्ने कुरा हुन्छ। अब हाम्रो सिनेमामा कहाँबाट कहाँसम्म पुग्यो, हाम्रो सिनेमामा अब त्यो प्रब्लमबाट सुरु भएर अब त्यसको अब एक प्रकारको सल्युसनसम्म पुगे पनि हुनसक्छ। त्यसको अब मैले यो कुरा चाहिँ सिनेमाले के गरेछ भन्दाखेरि स्टोरी चाहिँ डिस्क्लोज हुन्छ, तर एउटा गाउँमा मान्छेहरू बसेर जुन एउटा रमाइलो गाउँमा चाहिँ रमाइलो गाउँ एउटा ह्यापनिङ गाउँ चाहिँ कसरी डिस्ट्रोय हुनसक्छ एउटा कारणले गर्दाखेरि भन्ने कुरा चाहिँ देखेको छ।
अब नेपालको अर्थतन्त्र अहिले राम्रो छैन, तर नेपालको अर्थतन्त्रको आधारभूत संरचना भित्र सहकारी एउटा महत्त्वपूर्ण पिल्लर हो। तीन खम्बे अर्थनीति भन्छौँ नि हामी, त्यसमा सहकारीलाई एउटा राखेका छौँ हामीले। तर अहिले त्यो एउटा सहकारीको पिल्लर ढल्दा नेपालको अर्थतन्त्र समस्याग्रस्त छ भनेर भनिरहेको अवस्था छ भने अघिल्ला चलचित्रहरू पनि हेऱ्यो भने कतिपय चलचित्र मास्टरले राजनीति गर्दाखेरि मुलुक कस्तो बन्छ भन्ने चलचित्र बन्यो, त्यो आम नागरिकले बडा मन पराए। त्यसै गरी स्थानीय तहको निर्वाचन कसरी हुन्छ र समाज कसरी ध्रुवीकृत भएर पोलिटिकल पल्युसन हुन्छ भन्ने कुरा प्रस्तुत गरेको थिए। ती चलचित्रहरू पनि चले भने अहिले सहकारीले गर्दा पनि घर घरमा, परिवार परिवारमा, सिङ्गो देशमा समस्या ल्याएको छ भने यो चलचित्रले हेरेको र देखेको चाहिँ के हो त?
अब एउटा कुरा के भन्दाखेरि सिनेमाले एउटा गहन विषय उठाएको छ है, तर के भन्दाखेरि सिनेमाले त देख्ने भन्ने मेरो चाहिँ सोच, सिनेमाले देख्ने भनेको त एट the and एउटा कन्टेन्ट राम्रो उठेको राम्रो हो, एउटा मेसेज राम्रो उठेको राम्रो हो, तर सिनेमा त एट the and देख्ने भनेको त दर्शकलाई 2-2.25 घन्टाको इन्टरटेनमेन्ट मात्र हो होइन। त्यो बेग्लै कुरा हो, फर्किँदाखेरि यो कन्टेन्टमा बनाएछ राम्रो बनाएछ भन्ने त्यो कन्टेन्टलाई पनि दिमागमा राखेर जानुभयो भने त्यो हामी अझ सक्सेस भयो। तर एन्टरटेन 2 घन्टा 2.25 घन्टाको हलमा बसेर मनोरञ्जन गर्न सक्नुभयो भने त्यही नै हो। र हामीले देख्ने सबभन्दा सुरुमा सिनेमा मेकिङ गर्दाखेरि देख्ने कुरा त्यही नै हो, देखाउनु खोज्ने कुरा पनि त्यही नै हो।
तपाईँले पोलिटिकल प्रश्न गर्यो भन्ने नठान्नुहोस्, किन भन्दा आज देश नै सहकारीको विषयमा दुईटा फक्लेटामा विभाजित भएको देखिन्छ। एउटा कतै न कतै पूर्व उपप्रधानमन्त्री रवि लामिछानेको पक्षमा, अर्कोतर्फ प्रतिशोध भन्ने भावनामा ध्रुवीकृत छ भने तपाईँका दर्शकले के ठान्छन् त?
त्यो त जेठ 15 पछि मात्र थाहा हुन्छ के ठान्नुहुन्छ उहाँहरूले भनेर, किनकि हामीले त एउटा वेमा स्टोरीलाई टेलिङ गरेका छौँ, त्यो उहाँहरूलाई मनपर्ने वे हुन्छ, मनपर्ने सल्युसन हुन्छ अथवा मन नपर्ने वे हुन्छ भन्ने कुरा त अब आफ्टर 15 नै हो, जेठ 15 पछि नै हो। हामीले त भन्नु त्यसमा त हाम्रो के भन्ने भनाइ नै हुँदैन।
अब सामाजिक विषयको क्रान्ति कहाँबाट, कोबाट र कसरी हुन्छ भनेर भन्न सकिन्न। संसारका उदाहरणहरू धेरै छन्। नेपालमा पनि त्यो सहकारीको विषय अदालतबाट टुङ्गिनु पर्नेछ। ती 75,000 जो व्यक्तिले सहकारीमा रकम जम्मा गरेका थिए उनीहरूको बचत फिर्ता गराउनु पर्ने अवस्था छ, सडकमा आन्दोलन भइरहेको छ भने एउटा यो कानुनी विषय छ, अर्को राजनीतिक विषय छ, अर्को संवैधानिक विषय छ, अर्को नीतिगत विषय छ भने कतै यो फिल्मले एउटा नेपाली समाजमा सहकारीसँग जोडिएको एउटा सोसियल मोमेन्टको झिल्को त बन्दैन?
अब सोसियल मुभमेन्टको झिल्को बन्न पनि सक्ला होइन, अथवा नबन्न पनि सक्ला। किन भन्दाखेरि एउटा यस्तो भइरहेको छ, यो चिज समाजमा यसरी घटिरहेको छ, त्यसले कति प्रब्लम दिइरहेछ, कतिका घरहरू के भइरहेछन् त्यो भन्ने कुरा हामीले सिनेमामा देखाउन खोजेका छौँ। त्यसको हल्का एक प्रकारको हुन्छ नि एउटा सल्युसन, एक प्रकारको सल्युसन लास्ट अप्सन के हुनसक्छ त्यो पनि देखाउन खोजेका छौँ। भनेपछि त्यसले अब खै केही इम्प्याक्ट त राख्छ नै होला सायद।
यो फिल्म प्रदर्शनमा नआउँदै तपाईँले कति भन्न मिल्छ मलाई थाहा छैन,
त्यही भएर यो मैले सबै प्रश्नको एकदम
तर सहकारीभित्रको राजनीति चाहिँ तपाईँले त्यो चलचित्रमा बुझेको के रहेछ?
अब म यो कस्तो छ भन्दाखेरि जुन सब्जेक्टमा सिनेमा बनायो अब यो त्यही विषयमा धेरै बोलिराख्दाखेरि नै सिनेमा त्यो डिस्क्लोज, मैले अघि प्रश्न सोध्दै भन्नुभयो तपाईँले, अनि अब त्यो चिज मैले त्यहाँ सिनेमा गर्दाखेरि देखेँ, सिनेमा गर्नुभन्दा अगाडि यस्तो यस्तो पनि भएर रहेछ, अब म त थाहा थिएन। अनि राइटरले हाम्रो विकास सुवेदीले के भन्दाखेरि यस्तो यस्तोसम्म हुन्छ, यस्तो यस्तोसम्म नि हुन्छ हो र भन्ने चाहिँ फिल भएको थियो मलाई सर।
भनेको त तपाईँ आफै पनि यो चलचित्र खेल्दै गर्दा सहकारीभित्रका राजनीति देख्दा, त्यसभित्रका पीडा देख्दा तपाईँ आफै पनि आश्चर्यचकित बन्ने परिस्थिति त्यसमा छ।
म एकदमै म अहिले त्यो स्क्रिप्ट पढ्दाखेरि यस्तो पनि हुन्छ र यो के लेखायो, यो त फिल्मी भएन भने कि मैले, ल हेर्नु यस्तो यस्तो हुन्छ, यतिसम्म भएको छ, यो फिल्मी होइन, यो रियल यस्तो यस्तोसम्म भएको छ भनेर देखायो कि ल म अब सक्ड यस्तो यस्तोसम्म पनि हुँदो रहेछ है भन्ने कुराहरूले। अब भोलिको दिनमा सिनेमा हेर्दाखेरि महाभोज हेर्दाखेरि थाहा भइहाल्छ।
अब अलिकति फरक प्रसङ्गतर्फ म लागेँ।
Thank you.
यही जेठमा 9वटा चलचित्र प्रदर्शनमा आउँदैछन्, तर पछिल्लो समय हिन्दी सिनेमाहरूलाई पनि नेपाली सिनेमाले मन जितेका छन्, दर्शकको हलमा लामो समय चलिराखेका छन्।
हजुर,
तथापि यो गुणस्तरमा प्रतिस्पर्धा गर्नुपर्ने समयमा, दर्शकले मन जितिरहेको समयमा चलचित्र निर्माताहरू यो क्वान्टिटीमा बढी किन लागिराखेका छन्? खास
यस्तो हुन्छ कस्तो भन्दा एउटा कुरा क्वान्टिटीमा बेसी किन लागिरहेको छ भन्दाखेरि सिनेमा अब यस्तो हो, जस्तै म एक्जाम्पल कुनै एउटा बिजनेस चल्यो भने मान्छेहरू त्यही बिजनेस चल्छ कि भन्ने त्यो आम पब्लिकलाई हुन्छ नि त, किनकि त्यो धेरै मिहिनेत गर्नु परेन नि त, यो चलेको छ भने त्यसको पछाडि लागौँ नि त, हामी पनि यही बिजनेस गरौँ नि त भन्ने हुन्छ नि त। अब क्वान्टिटी बढ्नुमा चाहिँ के भन्दाखेरि गत वर्ष चाहिँ नि अब अलि सिनेमाहरू राम्रो भयो, धेरै सिनेमाहरू राम्रो भएर सिनेमाले कहाँसम्म गर्न सक्दो रहेछ अप्टिमम लेभल पनि देखाइदियो। त्यो भएपछि क्वान्टिटी बढ्ने कुरा भइहाल्यो,
पैसादेखि अन्तर्राष्ट्रिय स्तरसम्मको अवार्डसम्मको हामीलाई त्यो आशातीत अवस्थामा पुर्यायो।
त्यो देखेपछि क्वान्टिटी बढ्ने भइहाल्यो। तर त्यो क्वान्टिटी भन्दा अहिलेको कन्टेक्स्टमा चाहिँ सिनेमाहरू क्वान्टिटी सँगसँगै क्वालिटीमा पनि, क्वालिटी र अझ मोर भनौँ क्वालिटी भन्दा पनि अझ क्वालिटीमा त हामीले कम्पिट गर्नै सक्दैनौँ होइन, त्यो एकदमै फाइनेन्सियल इस्यु हुन्छ। क्वालिटी भन्दा पनि कन्टेन्टमा चाहिँ मान्छेहरू अझ एकदमै सिन्सियर हुनुभएको छ क्या अहिलेको टाइममा चाहिँ, त्यो चाहिँ एकदम बेटर पार्ट हो। अब क्वान्टिटी बढ्नु भनेको त त्यही बिजनेस देखेपछि ल कमाउँदो रहेछ सिनेमाले भनेर त्यो क्वान्टिटी बढ्नु भनेको त बिग इस्यु नै भएन।
अब तपाईँकै विषयमा फर्किँदा तपाईँ चलचित्र पाउँदा पाउँदै विदेश जानुभयो भनिन्छ, अब के हो त्यो पनि तपाईँले बताउनुहोस्।
हजुर,
चलचित्र निर्माण पनि तपाईँले गर्नुभयो र फेरि विदेशबाट तपाईँ फर्किनुभयो। अब यो तपाईँ भनेको त एउटा तपाईँ मात्र होइन, एउटा चलचित्र कर्मी, एउटा नायक भनेको आम व्यक्तिको रुचिको पात्र हो। उसले के गर्छ, कहाँ जान्छ, उसको जीवन कस्तो छ भन्ने कुरा पनि रुचिको विषय हो भने तपाईँ किन जानुभयो, किन आउनुभयो, पाउँदा पाउँदै चलचित्र छोडेर विदेश किन जानुभयो, यो पाटो बताउनुहोस्।
अब म त्यसरी अब स्वदेश नेपाल छोडेर विदेश कहिले पनि गएन होइन। म विदेशलाई खासै रुचाउने मान्छे नै होइन।
परिवारलाई सेटल गर्न जानुभयो
न म घुम्न मात्र गएको छु आजको दिनसम्म। अनि घुम्नु पनि कस्तो भन्दाखेरि सिनेमै, कहिले सिनेमाको प्रदर्शनमा, कहिले कार्यक्रममा, त्यतिको लागि मात्र गएको हो। म मेरो जेनेरेसनमा सायद म मात्रै होला विदेश नगएको,
बस्ने गरी
बस्ने गरी होइन, बस्ने गरी अथवा त्यो हुन्छ नि त्यहाँ अब जहाँ म के भन्छ भन्दा मेरो 7 दिनको मेरो भिजा छ भने म 3 दिनमा फर्किन्छु कि टिकट सारेर। म चाहिँ नि नेपाल एकदम नेपालको धुलो पनि मनपर्छ, पल्युसन पनि मनपर्छ, सबै मनपर्छ। म नेपाल चाहिँ छोडेर बाहिर गएको छैन।
र बाहिर बस्नुहुन्न तपाईँ एज लङ एज?
नै बस्दैन म बाहिर बसेको छैन। अब त्यो कतिजनाले सोध्नुहुन्छ यो क्वेसन कि अब किनकि त्यो बाहिरको पोस्टर देखेपछि यो त विदेशै बसेको थियो कि हो भन्ने लाग्दछ, किनकि मेरो एराको धेरैजना साथीहरू विदेशमै सेटल हुनुहुन्छ नि त, त्यो रिजनले पनि त्यो अलिकति त्यो आकलन गर्नुहुँदो रहेछ। तर होइन, म नेपालमै छु, सिनेमा मेकिङ गरिरहेको छु, सिनेमा गरिरहेको छु, बाहिर गएर आएर सिनेमा गरेको छैन।
करिब तपाईँले आफ्नो उमेर समूहका चलचित्र क्षेत्रका साथीभाइहरू अधिकांश विदेशमा छन्, तर म नेपालमै बस्छु, मलाई नेपालको धुलो पनि मनपर्छ, माटो पनि मनपर्छ, म यहीँ बस्ने हो, 6 दिनको मेरो समय छ भने म 3 दिनमा फर्किन्छु भनेर जो भन्नुभयो नि, तपाईँलाई विदेश जाँदा के लाग्छ, नेपाल बस्दा के लाग्छ? अहिले त त्यति तपाईँका धेरै साथीहरू विदेशमा छन्, एक किसिमले भन्दा सिङ्गो देश नै विदेश हिँडेको छ भनेर त्यसलाई बिम्बात्मक रूपमा प्रस्तुत गर्ने गरिन्छ भने तपाईँलाई नेपालको के त्यस्तो चिजले छुन्छ र नेपाल बस्न मन लाग्छ?
नेपालमा सबभन्दा हामी के भन्छ जुन इमोसन्स, जुन सेन्टिमेन्ट्स हामी बिच छ नि नेपालीहरूमा, त्यो विदेशमा छैन कि। विदेशमा सेल्फ हो क्या, एभ्रिथिङ सेल्फ हो। अब विदेशको अब एउटा सिस्टमेटिक रूपमा, सिस्टमेटिक वेमा जुन देश चल्छ होइन, त्यो त विदेशलाई हामीले कम्पेयर गर्न सक्दैनौँ। तर बाँकी कुरा के भन्दाखेरि एउटालाई पर्दा अर्को, अर्कोलाई पर्दा अर्को, इमोसनल एट्याचमेन्ट जुन छ हाम्रो देशमा, अनि हाम्रो जुन कल्चरहरूको जुन ऊ छ नि, मोह छ नि, त्यो चाहिँ विदेशमा एकदमै मिस गर्छु म। अनि अर्को कुरा नेपाली खाना पनि एकदम मिस गर्छु। विदेशमा म बस टिक्न नसक्ने अर्को त्यो के हो भने नेपाली स्वाद चाहिँ म एकदम नेपाली स्वादको मान्छे हो।
तर अहिले त तपाईँका उमेरका मान्छे म मेरो निम्ति त होइन तर मेरो सन्तानको निम्ति म विदेश जानुपर्ने परिस्थिति आयो भनेर भन्छन्, तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँको सन्तानको भविष्यले चोट्दैन?
होइन, यस्तो हुन्छ सन्तानको भविष्य अब त्यो यस्तो हो, सेटल आफ्नो माइन्डलाई कसरी सेटल गरेको छ भन्ने कुरा हो। किनकि जसले गर्न सक्छ त्यसले यहीँ पनि गर्न सक्छ भन्ने मेरो चाहिँ मान्यता हो।
अब एउटा चर्चित धेरै दर्शक श्रोताको मनमुटुमा बसेको कलाकार हो तपाईँ। अझ केही वर्ष अगाडि त तपाईँ अहिलेको अवस्थाभन्दा निकै बढी सुपरहिट हुनुहुन्थ्यो, अझ भनिन्थ्यो तपाईँ सबैभन्दा बढी पारिश्रमिक ल्याउने कलाकार पनि हो भनेर भनिन्थ्यो भने तपाईँ अब के गर्नुहुन्छ भन्ने विषय ती आम दर्शकको निम्ति चासोको विषय पनि हो, जान्न रुचि लाग्छ। अब तपाईँ यति धेरै चलचित्र खेल्नुभयो, यति धेरै चलचित्रहरू चर्चित पनि भए, अब बाँकी जीवनको तपाईँको योजना के छ, लक्ष्य के छ, के गर्ने त अब?
अब मेरो त सिनेमा बाहेक त मैले केही पनि देख्दिनँ। आजको दिनसम्म एउटा मैले बिजनेस पनि गरेको छैन, केही पनि गरेको छैन। सिनेमाभन्दा बाहेक मेरो खुट्टा कहीँ पनि टेकिएकै छैन। अनि मेरो लाइफको जर्नी सिनेमाबाट सुरु भयो, सिनेमामै सकिन्छ होला, अरू त अप्सन केही पनि छैन। एज एन मेकर हुन्छ होला, एज एन के हुन्छ होला, सिनेमा बाहेक मैले केही पनि अप्सन देख्दिनँ।
तपाईँले मैले व्यापार पनि गरेको छैन, विदेश पनि जान चाहन्न, गएको पनि छैन, मेरो जीवनको यात्रा सिनेमाबाट सुरु भयो र सिनेमामै सम्भवतः अन्तै हुन्छ होला भनेर तपाईँले भन्दै गर्दा नेपालमा यो सिनेमा क्षेत्रमा, कलाकारिता क्षेत्रमा लागेर जीवन पाल्न कति सजिलो छ, अझ गुणस्तरीय जीवन पाल्न कति सजिलो छ, समाजमा त्यसको स्वीकारोक्ति कति छ, परिवारमा स्वीकारोक्ति कति छ भन्ने जो स्वाभाविक र साधारण प्रश्न बारम्बार उठिरहन्छ नि, यो प्रश्नको जवाफ चाहिँ के हो?
हजुर हजुर, यस्तो छ। अब पहिला अब जुन फेजमा म सिनेमा इन्डस्ट्रीमा लागेको थिएँ त्यो बेलामा अब कम सिनेमा बन्थे, अनि सिनेमा पनि अब प्लेटफर्महरू पनि कम थियो होइन। त्यो रिजनले गर्दाखेरि त्यो बेलामा सस्टेनेबल हुनलाई अलिकति गाह्रो गाह्रै हुन्थ्यो होला। तर अहिले सिनेमाको प्लेटफर्महरू धेरै बनेको छन्, अब वेब सिरिजै गरेर पनि मान्छेलाई चाहिँ राम्रो जीवन भइरहेको छ होइन। त्यही रिजनले गर्दाखेरि फ्युचर छ। अब अहिले चाहिँ नि पहिला परिवारको स्वीकारोक्ति हुँदैन थियो होला, तर छोराले कमाउँछ, छोरीले कमाउँछ र यसको लाइफ हुन्छ भने चाहिँ परिवारबाट पनि स्वीकारोक्ति पनि भइहाल्छ।
भनेको यो चलचित्र बाहेक अरू नरोजेका व्यक्तिहरूलाई जीवन चलाउन सजिलै रहेछ।
अहिले चाहिँ नि धेरै सहज छ, अहिले चाहिँ धेरै सहज छ, किनकि प्लेटफर्महरू टन्नै छ।
तपाईँकै सन्दर्भमा प्रश्न गरौँ न, तपाईँलाई कति सहज हो
म त I'm happy, सहजै छु। मैले भने नि सिनेमा बाहेक केही पनि गरेको छैन, सिनेमा बाहेक अन्त खुट्टा पनि टेकेको छैन, सिनेमामै छु, ह्याप्पी छु, सेटिस्फाइड छु।
भनी स्वाभाविक रूपमा यहाँ बाँच्न सक्ने, टिक्न सक्ने, सृजनात्मक कर्म गर्न सक्ने ठाउँ, स्पेस रहेछ भन्ने कुरा त एउटा प्रत्यक्ष उदाहरण तपाईँ पनि हो।
छ छ
त्यसो भए अलिकति अर्को प्रसङ्गतर्फ म तपाईँको सिने जगततर्फको प्रश्नलाई उठान गर्न चाहेँ।
हजुर हजुर
पछिल्लो समय नेपालका चलचित्रकर्मीहरू, विशेष गरी अझ फ्रन्ट रोलमा देखिने व्यक्तिहरू, नायक नायिकाहरूको यो पारिवारिक जीवन सार्वजनिक हुने, अत्यन्त बढी विवादमा आउने, वैमनस्यताबाट चल्ने जो परिस्थिति देखिराखेको हुन्छ नि, अझ त्यो विषयलाई आम सञ्चार माध्यममा ल्याउने, मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने जो प्रचलन छ, यो के हो खास, यो किन भइरहेको छ?
हजुर, यो मैले पनि बुझ्दिनँ होइन, किनकि अब मैले बुझ्न नचाहेको पनि हुनसक्छ, किनकि म मेरो काम र मेरो फ्यामिलीसँग I'm so happy होइन।
नबुझेको कि बुझ्न नचाहेको?
त्यही भएर म बाहिरको यो दुनियाँ, बाहिरको वर्ल्ड, त्यसपछि कसले यो आइरहेछ, यता यो भाइरल भइरहेछ, यता यो भइरहेछ भन्ने कुरा म कहिले पनि रुमलिन्न। मेरो काम हुन्छ, कामपछि ब्याक टु my home हुन्छु, हाउस घर हुन्छु। त्यही भएर यो मान्छेहरूले किन आफ्नो व्यक्तिगत जीवनलाई लाइमलाइटमा ल्याएर त्यो ल्याउनु चाहिँ म चाहिँ गलत हो भन्छु होइन। तर अब के हो भन्दाखेरि लाइमलाइटमा भइसकेको मान्छेको अभियसली फेरि मिडियाहरूले पनि त्यो कुराको खोतल्ने भइहाल्यो होइन, लाइमलाइटमा भइसकेपछि त। तर यसरी पर्सनल चिजहरू आएको चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। घर भनेको घरमै भएको ठिक हुन्छ।
तर मैले यो विषयलाई त्यतिमा मात्र उठान गर्न किन खोजेको होइन भने चलचित्रलाई समाजको ऐना भनेर भनिन्छ।
हजुर,
समाजका विकृतिलाई त्यसले उजागर गर्छ, त्यसले मातृत्व, माटो, भावना, संस्कृति र संस्कारसँग जोडिएर कला आउँछ, सभ्यता आउँछ। सभ्यतालाई यसले थप संरक्षण गर्दै लिएर जाने अथवा कता लैजाने भन्ने कुरा पनि यससँग जोडिएर आउँछ भनेर भनिन्छ। जस्तो यो पछिल्लो समय मिस नेपाल, पूर्व मिस नेपाल मालविका सुब्बाकै कुरा गर्ने हो भने पनि उहाँप्रति मैले अपमान गर्नको निम्ति यो प्रश्न गरेको होइन, व्यक्तिगत प्रश्न पनि होइन, सार्वजनिक रूपमा व्यक्त भएको त्यो भावनालाई यसले सांस्कृतिक कलासँग जोडेर मैले प्रश्न उठान मात्र गर्न खोजेको हो। मालविका सुब्बाले एक कार्यक्रममा डिभोर्स भइसकेको श्रीमानसँगको पुनः अफेयरको कुरा उठाएको संवाद तपाईँले सम्भवतः सुन्नुभएकै छ होला।
छैन,
केही समय अगाडि तपाईँले नायिका अरुणिमा लम्सालको पनि पारिवारिक विषय सुन्नु नै भएको छ होला।
अलिअलि सुनेको छु।
भने यी विषयहरू किन उठ्छन्? खास नेपाली समाजमा पछिल्लो समय ओक र क्यान्सल कल्चर संस्कृतिमाथिको अतिक्रमण गर्नको निम्ति सिने जगतहरूलाई प्रयोग गरिएको छ भन्ने जो प्रश्न उठ्छ नि, यो कोणबाट कसरी हेर्ने हो?
अब त्यो व्यक्तिगत कुरालाई मिडियामा आएर त्यसरी नबोलिदिएको भए हुन्छ भन्छु म होइन, किनकि व्यक्तिगत मामलालाई आफ्नै आफूभित्रै सीमित राख्नुपर्छ भन्ने सोच हो मेरो। किनकि अब मैले अब अरूको कुराको कसरी मैले ऊ वकालत गर्ने र होइन, म कसरी मैले अरू कुराको अरूको सोच, किनकि सबै व्यक्तिको आफ्नो सोच हुन्छ।
मैले व्यक्तिगत प्रश्न गरेको छैन, मात्रै प्रश्न के हो त भने नेपालको संस्कृति अतिक्रमणको निम्ति अहिले त जो महजोडीसम्म विवादमा आइपुगेको छ, हेर्नुहोस्।
अब यस्तो के हो भन्दाखेरि अब जुन यस्तो तपाईँको के हुन्छ होइन, तपाईँको के हुन्छ भन्दाखेरि तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँ लाइमलाइटमा हुँदाखेरि तपाईँको न्युजहरू बन्छ, तपाईँले बोलेका कुराहरूको न्युज बन्ने भएर त्यो चिज अगाडि आयो, नत्र त यस्तो यो घटनाहरू त धेरै घटिरहेको छ नि। यो जस्ट सिनेमा लाइनभन्दा पनि बाहिर पनि धेरै घटनाहरू घटिरहेको छ। तर के भने सिनेमाको मान्छेहरूलाई सबैले चिन्छ, चिनेपछि त्यो चिज न्युज बन्छ, त्यति मात्र। तर समाजभरि त त्यो सिनेमाको सेक्टरमा मात्र यो घटनाहरू घटेको होइन नि त। यो सिनेमाको उसमा घट्नुभन्दा अगाडि पनि समाजमा धेरै घटनाहरू घटेको थियो। यो समाज कस्तो वेस्टर्नाइज हुन थालिसक्यो, मान्छेलाई अहिले बिहे डिभोर्स मतलबै नहुने भइसक्यो भन्दै हामी हुर्केको हो नि त। भने यो चिज त यो रेगुलर चिज हो, तर यसले यताबाट मात्र नभन्दा पनि यो सिनेमाभन्दा बाहिर जुन घटना घटिरहेको छ ती सबैले प्यारल रूपमा चाहिँ नि समाजलाई बिगारिरहेको छ। त्यही हो, सम्बन्धलाई चाहिँ नि एकदम सस्तो बनाइरहेको छ क्या सम्बन्धलाई।
अब तपाईँ फिल्ममा डेब्यू गर्नुभन्दा पहिल्यैबाट सिनेमाले समाजमा कस्तो असर पार्छ, महिलामा कस्तो असर पार्छ, चाइल्ड साइकोलोजीमा कस्तो असर पार्छ, समाजको संस्कृति र संस्कार निर्माणमा कस्तो असर पार्छ भन्ने कुरा नेपालमा त बरु कमै छ, तर विश्व मानचित्रमा त्यसका विभिन्न अनुसन्धान भएका छन् र फाइन्डिङ्स पनि तपाईँ हाम्रो माझमा छन् भने नेपालमा पछिल्लो समय संस्कृतिमाथिको अतिक्रमण छ, त्यो अतिक्रमणमा कलाकारिता जगतलाई प्रयोग गरियो भन्ने प्रश्न उठेको छ। जस्तो पछिल्लो समय महजोडीलाई नास्तिकता फैलाउनको निम्ति कर्म गर्यो भन्ने कोणबाट प्रश्नहरू उठे। नेपालमा चलचित्र क्षेत्र निर्माण गर्दा मौलिकतालाई भन्दा बढी नाङ्गोपनलाई चाहिँ प्रश्रय दिन खोजियो भन्ने जो प्रश्न छ। नेपालमा आस्तिकताभन्दा नास्तिकतालाई बढी बढावा दिन खोजियो भन्ने छ। र नेपालमा एउटा पहाडको टुप्पी पाल्ने ब्राह्मणको जनै र टुप्पीलाई किन भिलियन पात्रको रूपमा उठाउन र देखाउन खोजियो धेरै ठाउँमा भन्ने प्रश्न छन् भने कतै नेपालको जो आफ्नै खाले मौलिक सभ्यता र संस्कृति छ त्यो माथिको आक्रमण सिने जगतबाट भइरहेको त छैन, प्रश्न यति हो।
पहिला तपाईँले के हो भन्दाखेरि सबभन्दा सुरुमा सिनेमा भनेको हो, सिनेमा भनेको एउटा मेकरको इमेजिनेसन हो होइन, इमेजिनेसन हो, एउटा काल्पनिक कथा हो। त्यो कल्पना मान्छेले जे पनि गर्न सक्छ, त्यो गरेको कल्पना दर्शकले रुचायो भने त्यो सक्सेसफुल सिनेमा भयो, रुचाएन भनेदेखि अनसक्सेसफुल सिनेमा भयो। अनि यो कुरा के भने सिनेमाले यो कला संस्कृतिलाई दमन गरिरहेको छ, यसलाई बिगारिरहेको छ भन्ने कुरा चाहिँ म मान्दिनँ। किनकि सिनेमाले जे पनि कल्पना गरेर जे पनि सिनेमा बनाउनु पाइयो। एउटा नोभलिस्टले चाहिँ के भन्दाखेरि एउटा परिकल्पना गरेर एउटा जे पनि नोभल लेख्छ नि, त्यस्तै नै हो सिनेमा मेकिङ पनि। सिनेमालाई चाहिँ नि समाज बिगार्ने अथवा समाज सुधार्ने होइन, अनि समाजलाई कता लैरहेको छ सिनेमाले, समाज कता गइरहेको छ त्यसको चित्रण चाहिँ सिनेमाले गर्ने हो।
तपाईँ सिनेमा जगतमा छिरेको यति लामो समय भयो, आजको दिनमा आइपुग्दा यो सिनेमाको यात्राबाट तपाईँले समाजलाई बुझ्नु भएको छ, समृद्धिलाई बुझ्नु भएको छ, नेतृत्वलाई बुझ्नु भएको छ, नागरिकलाई बुझ्नु भएको छ भने यो कलाकारिताको जीवनबाट समाजलाई चाहिँ कस्तो बुझ्नु भएको छ, कस्तो पाउनु भएको छ, नेपाली समाज कस्तो बनिरहेको छ, अहिले प्रकट भइरहेका निराशा के हुन्, तपाईँलाई के लागिरहेको छ?
हजुर। अब समाज नेपाली अब हामी अहिले मोरओभर इन्डिपेन्डेन्ट हुने कल्चर चाहिँ बढिरहेको छ जस्तो लाग्छ मलाई होइन। इन्डिपेन्डेन्ट हुने कल्चर, किन त्यो बेलामा चाहिँ डिपेन्डेन्टवाला कल्चर थियो हाम्रो टाइममा, एकअर्कासँग डिपेन्ड हुने यो हुने अनि सँगसँगै। तर अहिले चाहिँ के हुन्छ, जसरी समहाउ इन्डिपेन्डेन्ट भएर आफूले आफूलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा कल्चर डेभलप भएको छ, त्यो चाहिँ राम्रो पनि लाग्छ मलाई, किन त्यसले आफूले आफूलाई डेभलप गराउनलाई सजिलो पनि हुन्छ। समाज अब यो समय सँगसँगै मोडर्नाइज हुनु त त्यो त कसैले रोकेर पनि रोक्न सकिँदैन जस्तो लाग्छ, किनकि हामी त एकदम ट्रेडिसनल कल्चरबाट हुर्केर, त्यो टाइमको ट्रेडिसनल कल्चरबाट हुर्केर आएर अहिलेसम्मको यो मोडर्न कल्चरसम्म देख्न पाइयो होइन।
टर्नओभर भइरहेको छ इन अ वे। अब कतिवटा पोइन्टहरू रङ पनि टर्नओभर भइरहेको होला, तर धेरै मात्रामा चाहिँ राइट वेमै टर्नओभर भइरहेको छ।
अब मैले यो समाजको प्रकट भएको निराशासँग जोडिएको विषयतर्फ थोरै जान चाहेँ। म तपाईँलाई देशको प्रधानमन्त्रीको, राष्ट्रपतिको भन्ने प्रश्न यो गर्दै छैन कि विषय के हो त भन्दा, बरु प्रश्न यसमा के छ त भन्दा हामीले सबै कलाकारलाई चिन्दैनौँ भने, सबै नेताले कलाकार चिन्नुहुन्न भने, सबै नेतालाई कलाकारले चिन्नुपर्छ भन्ने त्यो प्रश्नको उत्तर दिन कलाकार किन तयार भइरहेका छन् भन्ने पनि मूल प्रश्न हो। तर आज स्वाभाविक रूपमा समाज राजनीतिक रूपमा नागरिक निराश भएका छन्, तपाईँ निराश हुनुहुन्छ, म निराश छु, अपेक्षित भएन भन्ने हाम्रा गुनासा छन् भने यो नेपाली समाजको आजको समस्या चाहिँ कहाँ हो जस्तो लाग्छ? हामी किन, तपाईँ त अब देशका विभिन्न ठाउँमा यही कलाकारिताकै सन्दर्भमा पुगिसक्नु भएको छ, संसारमा जति भौतिक विकास भएको छ, मानवीय विकास भएको छ, प्रविधिमा विकास भएको छ, जति समृद्धि हासिल भएको छ, हामी कहाँ त्यो भएको छैन। नागरिक निराश भइरहेका छन्, नेताले पनि गर्न सकिरहेका छैनन् भने एउटा यसमा कुनै पनि राजनीतिक दर्शनको कुरा चाहिएन, नेताको कुरा चाहिएन, सिद्धान्तको कुरा चाहिएन, एउटा साधारण कलाकारले देखेको यो देशको राजनीतिक समस्या चाहिँ के रहेछ?
अब राजनीतिक समस्या भनेर अब यसको मैले आन्सर चाहिँ पर्टिकुलरली दिन सक्दिनँ, तर समस्यामा हामी छौँ भनेदेखि सबैभन्दा बेटर वे चाहिँ के भन्दाखेरि आफूले चाहिँ नि सिस्टममा आफूलाई राख्नु पर्यो। मलाई के अरे म के अरे ड्राइभ गरिरहेको छु भने मलाई त्यो त्यहाँको ट्राफिक प्रहरीले सिस्टममा ल्याउनु नपरोस् क्या। म राइट वेमा ड्राइभ गरेर म राइट वेमा हिँडेँ भने त सबैले राइट वेमा गर्न थाल्यो भने त सिस्टमलाई हामीले कोस्नै परेन नि, गाली गर्नै परेन नि। सबभन्दा ठुलो समस्या चाहिँ के भने सिभिलाइज्ड हुनु पऱ्यो अनि बुझ्नु पऱ्यो what is right, के गर्दा सही हुन्छ। सबैले त्यही पालना गरिदियो भने चाहिँ मैले त्यो राजनीतिक समस्याले पनि केही असर पार्छ जस्तो लाग्दैन कि।
भने हामी नेता सुधार्ने, नेता सुधार्ने, नेता खराब भए, नेतै काम नलाग्ने भए भनेर जति दिनरात हामी गाली गरिरहेका छौँ नि, नेता र राजनीतिभन्दा पहिला चाहिँ नागरिक आफै सुध्रिनुपर्ने आवश्यकता तपाईँ देख्नुहुन्छ।
आफै सुध्रिनुपर्छ। मेरो चाहिँ त्यही नै हो। म आधा घन्टा लाइन बस्न नसकेर मैले एजेन्टलाई खटाउँछु भनेदेखि त त्यो मेरो रङ हो नि त, होइन? म रङ हो नि त। म ट्राफिक लाइट रेड लाइट बलिरहेछ, म लेफ्ट राइट लेनमा बसेर म बिस्तारै गफ गर्दै अर्को पछाडिको मान्छेलाई हतार सर्छ, केही पनि थाहा नभएको मतलब नगरेर गाडी चलाउँछ भने त म रङ हो नि त,
भने नागरिक
होइन? म मेरो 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 ठाउँ खाली छ, म त्यहाँ केही पनि व्यापार गर्दिनँ भने त म रङ हो नि त। पहिला आफू चाहिँ नि राइट ट्र्याकमा बस्यो भने राजनीति गर्नेलाई नै सजिलो हुन्छ क्या।
यो पछिल्लो समय नेपालमा देखिएको, पछिल्लो समय के भन्ने, तपाईँ एउटा कलाकार बनेर सिनेमाको हिरो बन्ने बेला पनि नेपालमा राजनीतिक अस्थिरता नै थियो, अहिले पनि त्यही राजनीतिक अस्थिरता नै छ। यसले तपाईँ हाम्रो गाँसदेखि आवाससम्म र नानासम्म यसले प्रत्यक्ष परोक्ष प्रभाव पारि नै रहेको छ भने यो अहिलेका धेरै युवा अहिले देशको राजनीतिक अवस्थाका कारणले गर्दा निराश भइराखेको, फ्रस्ट्रेट भइराखेको, मुलुकभित्र बसेर पनि फ्रस्ट्रेट भइराखेको कहीँ न कहीँ, फेरि सबै छन् मैले भनिराखेको छैन, तर मूल प्रवृत्तिको कुरा गर्दैछु, कतिपय निराश भएर बाहिर भागिरहेका छन् भने तपाईँ आफै चाहिँ, तपाईँ आफ्नो परिवार चाहिँ अहिलेको यो राजनीतिक अस्थिरताबाट कति आत्तिनु भएको छ, कति अतालिनु भएको छ?
हुन्छ, अब त्यही चिजले नै म भन्छु कि मान्छेहरू अब किन विदेश जानुभयो भन्दाखेरि सबभन्दा मेजर रिजनै त्यही अस्थिरता होला क्या। किनकि हामीले गभर्मेन्टलाई दिइरहेछौँ भने चाहिँ गभर्मेन्टले हामीलाई कहिले दिन्छ भन्ने कुरा हो क्या। हामीलाई पर्दाखेरि गभर्मेन्टले कतिखेर चाहिँ हेर्छ मान्छे अब के भन्दाखेरि ल कोभिडकै बेलामा अब्रोडमा त सिस्टममा छ, सबै चिज सिस्टममा छ, तिमीहरूले काम गर्न पाएको छैनौ, खानु काम गर्न पाएको छैनौ, कमाउनु पाएको छैनौ भनेदेखि अहिले यो अवस्था भएर त गभर्मेन्टले हेर्छ भनेर गभर्मेन्टले हेर्छ नि त। तर हाम्रो त हामी त जसरी दुःख गरेर आफैले त्यो सबभन्दा त्यो चिजले चाहिँ नि मेन्टल्ली पनि धेरै असर गर्छ होला र त्यही चिजले गर्दाखेरि धेरै बाहिर जाने मान्छेहरूको चाहिँ नि मेजर इस्यु चाहिँ नि यही नै हुन्छ, यही नै हो जस्तो लाग्छ मलाई।
अब यी पुराना दल र नेताबाट भएन भनेर तपाईँ हाम्रो उमेर समूहका नेता अहिले बजारमा छ्यापछ्याप्ती पाइन्छन्, तपाईँ हाम्रो उमेर समूहका नेता, मन्त्री, मेयर बनिसकेको अवस्था छ भने ती नयाँले चलाइरहेको देश चाहिँ कस्तो लागेको छ तपाईँलाई?
हजुर,
एउटा कलाकारको त विचार हुन्छ नि त यस अहिलेको।
अहिले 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 अब यस्तो हो, अब यो राजनीति नै यस्तो हो कि त्यो कुर्सी त्यस्तो हो होइन होइन, त्यो अब यो गर्न चाहँदा चाहँदै नपाउने सञ्जाल हुन्छ कि भित्र होइन। अब हामीले त बुझेको छैनौँ नि त होइन, हामी त सिनेमा मात्र बुझेको छौँ। अब भित्र त्यो गइसकेपछि, राजनीतिमा गइसकेपछि त्यहाँ आफूले चाहँदा चाहँदै पनि वर्कआउट गर्न नपाउने सिचुएसन सञ्जाल बन्छ कि, एउटा सिचुएसन बन्छ कि। तर के भन्दाखेरि जति आश गरे पनि लास्टमा गएर त्यो आशाको त्यो 5% मात्र पाइन्छ कि। अब त्यो त्यहाँभित्रको केही समस्या होला, we don't know.
तपाईँलाई नयाँ पुस्ताको र नयाँ शैलीको राजनीति गर्न आएका रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङहरू यी नयाँ नेता कस्तो लागिरहेको छ?
हजुर, उहाँहरूले गर्नु खोज्नुभएको चिज, उहाँहरूले अगाडि ल्याउनु खोज्नुभएको चिजहरू त एकदम अप्रिसिएबल छ नि होइन। To the straight by law जे हुन्छ त्यो गरिरहनु भएको छ होइन। उहाँहरूको कामलाई मन नपराउने, उहाँहरूलाई मन नपराउने त सायदै थोरै नै हुनुहुन्छ होला।
यो देशका युवालाई तपाईँलाई जो एउटा देशको गहना, कलाकार, हिरो भनेर सम्मान गर्नुहुन्छ, आधार गर्नुहुन्छ, तपाईँलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, तपाईँको कुरामा विश्वास गर्नुहुन्छ, ती समग्र नागरिकहरूलाई तपाईँको भन्नु के छ?
भनाइ के भन्दाखेरि हामीले अब चाहिँ सोच्नुपर्ने बेला आएको छ। मैले पनि सबैजनाले सोच्नुपर्ने बेला आएको छ। वर्षौँदेखि हामीले एउटै गल्ती गरिरहेका छौँ, एउटै चिज रिपिट गरिरहेका छौँ, अनि हाम्रो त्यो गल्तीको फाइदा उठाएर सबैले यहाँ महाभोज गरिरहेछन्। सिनेमा महाभोजको प्रमोसनमा आएको छैन, महाभोज गरिरहेका छन्। त्यो गल्तीलाई अब चाहिँ नदोहोऱ्याउँ, अब नदोहोऱ्याउँ सकेसम्म। अब अहिले यो 84 मिसन भन्ने खुब चलिरहेछ नि, अब मिसन 84 होइन, मिसन 84मा केही नयाँ गर्ने प्रयास गरौँ।
मिसन 84 यो कुरा तपाईँले
5 वर्ष यसो गर्छौँ क्या हामी, हाम्रो समस्या क्या, 5 वर्ष चाहिँ नि गाली गरिरहन्छौँ, यसले गरेन, उसले गरेन, उसले गरेन, 5 वर्षपछि फेरि त्यही अघिल्लो गल्ती नै रिपिट गर्छौँ क्या,
4 वर्ष 364 दिन हामी गाली गरेर सकाउँछौँ, एक दिन हाम्रो मस्तिष्क पक्षघात हुन्छ भनेर भन्छौँ हामी।
ब्याक टु फेरि। त्यही हो, त्यो चाहिँ नि सकेसम्म यसपालि चाहिँ नहोस्। देशले अब रूप त फेरिरहेको छ, पोजिटिभ वेमा रूप फेर्नलाई, अझ अझ पोजिटिभ हुनलाई, देश अझ सिस्टमेटिक हुनलाई त्यो एकचोटि चाहिँ नि हामीले सोच्नुपर्छ भन्ने लाग्छ।
हस् आर्यनज्यू, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
Thank you so much.